वाट्सअप एभ्रिवान, लासो नमस्ते एन्ड फ्याफुल्ला हजुरहरू सबैजनालाई र हजुरहरू सबैजनालाई चाहिँ साङ्ग्याला भ्लग्समा धेरै धेरै स्वागत छ। र म अनिल लामा र आज मेरो साथमा हुनुहुन्छ मेरो धर्मपत्नी, मेरो चाहिँ नि हमसफर, मेरो के भनौँ, मेरो मायालु माया लामा। र आज चाहिँ हामी जाँदैछु भक्तपुर दरबार स्क्वायर। धेरै भएको थियो भक्तपुरतिर नगएको नि, सो आज चाहिँ गइदिउँ न त भक्तपुर हाम्रो ठाउँमा भनेर। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ। के भएको रहेछ यहाँ चाहिँ? हाने हो, ए ल बर्बाद बनाएछ त। सो what ever, so धेरै भएको थियो भक्तपुर नगएको पनि। सो भक्तपुर त एकदम काइन्ड र एकदम के भन्छ अब कल्चरले चाहिँ नि भरिपूर्ण ठाउँ होइन। सो त्यसलाई घुमेर आउँ भनेर आज हल्का रिफ्रेसमेन्ट पनि हुन्छ भनेर हामी हिँड्दैछौँ। सो त्यो सँगसँगै हामी केही टेस्टी खानेकुराहरू पनि ट्राई गर्नेछौँ। सो खानेकुराको लागि चाहिँ हाम्रो मिस माया लामा चाहिँ राव नै हुनुहुन्छ। सो खानाको लागि होइन, खाना भन्दा पनि
पनि टेस्ट गर्नु भएको हो।
ओके, सो टेस्ट, खानाहरू टेस्ट गर्नको लागि जुन नयाँ नयाँ मिठो मिठो खानुपर्ने चाहिँ उहाँलाई फेरि एकदम सोकिन हुनुहुन्छ। सो उहाँको चाहिँ एमरी चाहिँ वान अफ the best र एकदम फेभरेट फुड पर्छ। सो हामी त्यो पनि ट्राई गर्छौँ। साथमा भक्तपुर गएपछि जुजु झौ त ट्राई नै गर्नु पऱ्यो है। सो एक दुई प्याकेट किन्नुलाई पनि। सो यदि हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला, म तपाईँहरूलाई चाहिँ त्यहाँ डेलिभरी गरिदिन्छु होइन सकेसम्म। सो let's go, हामी अब डाइरेक्ट भेटौँ भक्तपुरमा है त ल। सो साथीहरू, आज चाहिँ भर्खर यहाँ बाइक पार्किङ गरेर आइसकेका छौँ। सो यहाँ चाहिँ एकदमै राम्रो सिस्टम रहेछ। यो चाहिँ भक्तपुरको चाहिँ नगरपालिकाले नै गर्नुभएको रहेछ। उहाँहरूको यहाँ सशुल्क पार्किङ रहेछ, तर चार्ज भने मात्र 10 रुपियाँ क्या। सो 10 रुपियाँमा तपाईँहरूले दिनभरि पार्किङ गर्न पायो। सो नाइस रहेछ है ल यो चाहिँ। सो मैले चाहिँ यहाँ भर्खरै टिकट काटिसकेको छु, हेर्नुहोस्। सो 10 रुपियाँ मात्रै, भक्तपुर नगरपालिका पार्किङ शुल्क रसिद, ब्यासी सिद्धपोखरी सल्लाहगारी नुखुता तन्ने क्षेत्र मोटरसाइकल स्कुटरको लागि सवारी नम्बर भइहाल्यो। अनि पार्किङ मात्र 10 रुपियाँ रे। सो एकदमै राम्रो सिस्टम बनाउनु भएको रहेछ। सो काठमाडौँमा यही सिस्टम गर्नु पऱ्यो। हाम्रो कति काम हुन्छ हल्का कति छिर्नको लागि मात्रै होइन, त्यही पनि यति धेरै चार्ज काटिदिन्छ। सो त्यसले गर्दा यस्तो चाहिँ सिस्टम ल्यायो भने धेरै राम्रो ल है। नाइस, यो चाहिँ ल धेरै राम्रो लाग्यो मलाई भक्तपुरमा है। साथीहरू, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ यता सिद्ध पोखरी हाम्रो यहाँनिर होममा। सो यहाँ चाहिँ एकदमै ठुलो रहेको छ यो यहाँनिर। सो यहाँनिर विभिन्न माछाहरू पनि छ, बोटहरू पनि राखेको रहेछ। सो लास्ट टाइम आउने बेला चाहिँ यहाँ बोटहरू चाहिँ राखेको थिएन यसरी। सो अहिले चाहिँ बोटिङहरू पनि गर्नको लागि राखिएको रहेछ। सो यहाँनिर चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको र मैले चाहिँ भर्खरै यो लिएको छु। सो यो चाहिँ हाम्रो यहाँ माछाहरूको लागि यहाँ एकदमै दिनुहुन्छ अरे। सो तिमी ट्राई गर्ने हो? त्यहाँ बस्नु न, साइडमा बस्नु एकदमै यसो हाल त अझै हाल न अलिक।
हेरौँ आएन।
ओ यसरी यसरी यस। हामीले चाहिँ भर्खरै यता माछालाई चाहिँ हल्का दाना साना लिएर आइसकेका छौँ। सो एक राउन्ड त हान्न सकिँदैन होला है। माछाहरू पनि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। उसले नि खुवायो, मैले नि खुवाएँ माछाहरू है। यो हेरेर चाहिँ माछा खान चाहिँ
अलि यो लाग्यो, माया लाग्यो, घिन लाग्यो त भन्नु मिलेन।
माया लाग्ने रहेछ है, घिन लाग्ने होइन, माया लाग्ने रहेछ। तर के गर्नु, यस्तै हो माछा
अब हामी पनि घरमा पाल्ने हो। यस्तै खुवाउनु मिल्दो रहेछ नि त। अनि मसुरी मसुरी
मिल्न त मिल्छ, तर अलिकति गाह्रो होला कि भनेर सफा गर्नु पऱ्यो पानीहरूलाई यताउतालाई है।
गाह्रो चाहिँ गाह्रो हुन्छ, किनकि त्यसले सफा गर्नु पर्यो पानीहरू टाइममा।
हेरौँ त्यसलाई पछि के हुन्छ। अब फिर्ता लान लाग्यो यहाँबाट। सो यहाँबाट अब यो त सिद्धपोखरी त घुमिहाल्यो। सो अब अरू ठाउँहरू पनि हल्का घुमौँ। घुम्नुकै नजिकै त भक्तपुर अस्पताल पनि छ। सो अस्पताल हो यो चाहिँ है। सो अस्पतालमा चाहिँ लास्टै बोर लागेको छ मलाई अस्ति एक महिना दिदी त्यो बिरामी हुने बेला बस्ने बेला। सो त्यस्तो हस्पिटलमा बस्नु जतिको चाहिँ नि ताप केही हुन्न है। सो यस्तो हस्पिटलमा चाहिँ कसैले पनि बस्नु नपरोस् भन्ने आशा गर्छु।
होइन।
मलाई त फेरि रमाइलो लागेको थियो जब मेरो सुत्केरी हुने बेला बस्ने बेला त।
होइन, सुत्केरी त अब छुट्टै हो नि, कस्तो हुनु मलाई त भन्यो भने शब्द अलिक मिलाएर बोल भने मलाई त रमाइलो लागेको थियो अरे सुरुमै, होइन?
कस्तो शब्द?
तर प्रेग्नेन्ट भएको बेला चाहिँ मलाई रमाइलो लागेको थियो भनेर भन न, कस्तो मलाई सिधै मलाई रमाइलो लागेको थियो अरे। म त दिदीको भएको बेला रमाइलो लागेको थियो, के भन्छ बाउलाई क्या भने त भन्न खोज्यो हामीले।
होइन होइन, जब
अब उसले भन्न खोजेको चाहिँ के रहेछ भनेदेखि अब जस्तै हस्पिटलमा बस्ने बेला चाहिँ अब प्रेग्नेन्ट भएको बेला त्यस्तो हुन्छ नि त, अब नयाँ चाहिँ नि एउटा फ्यामिली मेम्बर आउनु आउँछ, नयाँ एउटा होप हुन्छ, नयाँ चाहिँ
म प्रेग्नेन्ट हुने बेला हो, त्यो बेला मात्र खुसी हुने रहेछ।
हस्पिटल त्यही हो त्यति
दिदीको बेला त होइन, दिदीको बेला त दुःख लागिहाल्छ नि।
त नि। सो साथीहरू, यो साइकलवाला चाहिँ यहाँनिर चाहिँ अर्को पोखरी छ यहाँनिर। सो यता चाहिँ रहेछ यो पनि तपाईँहरूको नाताखु नपुखु भनेर भन्ने रहेछ होइन। यहाँनिर विभिन्न उयोहरू देखाएको छ। सो यो साइडमा रहेको छ, तपाईँ देख्न सक्नु होला। त्यो चाहिँ साइकल चढेर एक राउन्ड हान्ने हो, त्यो गहिरो होला है, डरै लाग्ने हुन्छ क्या पोखरीमा चाहिँ। सो नेक्स्ट टाइम चढाउला नि त नभए होइन। सो भक्तपुरमा चाहिँ अर्को खासियत भनेको यता घरहरू पनि एकदमै दामी डिजाइन गरेको घरहरू हुन्छ है। सो यो सुर्की लगाएको घरहरू एकदमै राम्रो, सबैतिर हेर्नुहोस् ल, प्रायः भक्तपुरको इँटाले मजाले सुर्की लगाएर एउटा आर्किटेक्ट भक्तपुर भन्ने बित्तिकै एउटा कलासँग पनि जोडेको छ क्या। सो एकदम कला संस्कृति होइन। सो यसलाई चाहिँ खासमा पहिला भक्तपुरलाई चाहिँ मेरो विचारमा पहिला हामीले भातगाउँ भने जस्तो लागेको थियो मैले है। मलाई करेक्ट गर्नु होला मैले गलत बोलेको छ भने, त्यस्तो लागेको थियो। अब समय सँगसँगै सबै भुल्दै गयो होइन, त्यही लागेको थियो मलाई चाहिँ। जो सबै आर्किटेक्टहरू यहाँको डिजाइनिङहरू घरहरू चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ है हजुरहरू आयो भने चाहिँ। सो अर्को भक्तपुरको मेन चिज भनेको हाम्रो मिसको फेभरेट यी जुजुधौहरू होइन, फुड भनौँ न, ट्रेडिसनल्ली फुडहरू हाम्रो चाहिँ भक्तपुरको। सो यहाँनिर चाहिँ विभिन्न क्याफेहरू रेस्टुरेन्टहरू खोलेको छ।
यो अनि यो
सो त्यो पनि हामी ट्राई गर्नेछौँ एकैछिनमा। सो यहाँको अब फुडसँग जोडिएको छ धेरै कुराहरू होइन, त्यसपछि कला संस्कृतिसँग। सो आज चाहिँ हामी अलमोस्ट सबै ट्राई गर्नेछौँ है त यस भिडियो मार्फत। सो अगाडि हाम्रो यो भिडियोको अगाडि चाहिँ यहाँ पुरै जुजुधौको लागि हो यो ट्र्याक्टरभरि चाहिँ तपाईँको यो ग्लास लगिरहेको देख्न सक्छौँ हामी है।
माटोको ग्लास
सो हामी लगभग त्यो अघि नैको ऊबाट हिँडेको लगभग 5 मिनट हुन लाग्यो। सो फाइनल्ली अब चाहिँ हामी गेटमा आइपुग्न लागेका छौँ। सो पर्यटकहरू पनि छन्, आगन्तुक पर्यटकहरू भइहाल्यो, प्लस बाह्य पर्यटकहरू विदेशबाट आउनु भएकोहरू पर्यटकहरू अगाडि देख्न सक्छौँ। सो हामीलाई चाहिँ अब इन्ट्री फी लाग्दैन। सो उता बाहिरबाट आउनु गएर सायद त्यही 500 जस्तो कति होला। सो त्यो पनि हेर्छौँ अनि त्यसपछि हामी अब डाइरेक्ट। साथीहरू हामी चाहिँ अहिले आइसकेका छौँ यता भक्तपुर दरबार स्क्वायरभित्र नै। सो यहाँनिर चाहिँ तपाईँहरूले देखिसक्नु भयो होला, चारैतिर चाहिँ एकदमै हाम्रो सांस्कृतिक कला झल्काउने चाहिँ नि चिजहरू रहेको छ है। सो एकदमै घुम्नलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। सो यहाँनिर विदेशी पर्यटकहरू पनि आउनुहुँदो रहेछ। सो हामी यहाँनिर म्युजियमभित्र गएको छैन, यहाँ गएको होइन, गएन जस्तो लाग्यो मलाई।
बेसी गयो। यहीँ आउने बेला गएको होइन,
अनि यहाँ आउने बेला जहिले बन्द भएको जस्तो लाग्यो मलाई। यहाँ के छ भन्दा ल भित्र
गएको छ कि यहाँ भित्र के के छ हामी गयो कि यहाँबाट गएर उ त्यहाँबाट निस्क्यो होइन।
हो। सो यहाँनिर चाहिँ अब कति ठाउँमा चाहिँ अहिले पहिला भूकम्पको समयमा भत्केकोहरू बनाउँदै हुनुहुन्छ भने कति चाहिँ बनिसकेको छ। सो एकदमै टाइम लाग्यो हाम्रो देशमा चाहिँ है यो बनाउनको लागि, त्यो पनि ठिकै छ। सो यताबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो छ। साथीहरू यो रहेको छ हाम्रो 55 झ्याले दरबार। सो यसमा चाहिँ 55वटा झ्याल रहेको छ है। सो तपाईँले देख्न सक्नुभयो होला भने एकदम पारितत्विक र पहिल्यैबाट हाम्रो चाहिँ नि ऊ भएको ठाउँ हो। सो यहाँ बहिनी त्यहाँ पर टिकटक बनाउँदै हुनुहुन्छ, तपाईँले देख्नुभयो होला है। ल सो हामी चाहिँ अब यता बसिरहेको छौँ 55 झ्याले दरबारमा। सो यो रहेको छ माथि हेर्नुहोस् तपाईँलाई आर्किटेक्टहरू। सो एकदमै राम्रो भएको छ।
सो कस्तो फिल भइरहेको छ त अहिलेसम्म?
मलाई त कस्तो अब के भन्नु,
खाउँ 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 लाग्यो क्या हो, भोक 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 लाग्न लाग्यो।
अहिले यसो के चिसो हावा भने क्या, कस्तो दामी रहेछ क्या ठाउँ।
हावा त चिल छ एकदम, चिसो हावा छ। सो साथीहरू यहाँ चाहिँ भाइ बहिनीहरू टन्नै यहाँ स्कुलबाट आउनु भएको रहेछ। यहाँ सायद यहाँ उसको लागि होला, स्कुल भिजिटको लागि। सो एकदमै राम्रो फिल भइरहेछ। सो हाम्रो म्यामलाई चाहिँ भोक लाग्यो भन्ने कुरा गर्नुभएको छ। सो उहाँलाई चाहिँ अब हामी पेट पूजातिर लैजाउँ। सो त्योभन्दा अगाडि हामी पहिला पाँचताले मन्दिर हेरेर घुम्न जाउँ है त ल। सो अब चाहिँ हामी घुमघाम लगभग फाइनल स्टेजमा आइसकेका छौँ। सो त्यसले गर्दा अब चाहिँ हामी फिर्ता जान्छौँ। त्योभन्दा अगाडि हल्का खाजाहरू खानु पऱ्यो। सो त्यसको लागि जाउँ है त। अब एउटा बेस्ट प्लेस खोजौँ। अब चाहिँ हामी हुँदैछौँ एक्जिट। सो यहाँबाट अब खाजा खानलाई त विभिन्न ठाउँहरू छ है, यता साइडतिर पनि छ, यता साइडतिर पनि छ। सो हामी चाहिँ युजली यहाँनिर जाने गर्छौँ झन्डा हुनेको साइडमा। सो आज पनि त्यहीँ जाउँ यहाँनिर। सो चाहिँ अब चाहिँ हामी जाँदैछौँ खाजा खानको लागि। सो यहाँ पनि माछै माछा रहेछ, जताततै माछै माछा अहिले है। सो गएर मेनु हेरौँ है त। चाहिँ अब जुत्ता खोलेर आइसकेको छौँ यता भित्र। सो यहाँ चाहिँ ट्रेडिसनल हाम्रो नेवारी टाइपको बस्ने ठाउँहरू छ। सो यता खाली रहेछ। सो हामी यहाँ बसौँ। सो यहाँको यो आँखी झ्यालबाट पनि हामी हेर्न सक्छौँ है। आँखी झ्यालको भ्यू लिँदै भक्तपुर खासै भ्यू त आउँदैन यहाँबाट, हल्का यति खुट्टा छ। साथीहरू अहिले चाहिँ आइसकेको छ हाम्रो खाजा खानेकुरा। सो सुरुमा हामी यही खाजा सेटबाट कुरा गरौँ। त्यसपछि अर्को छ एमरी। सो एमरी पनि उसको फेभरेट हो होइन त। सो एक्साइटेड हो खानको लागि, यमी यमी।
खुवामा।
सो let's यहाँ खाजा खाएर बाहिर निस्किँदै थियौँ। सो टक्कै पानी पर्न सुरु गरिहाल्यो है। सो खासै अब भिज्न त भिज्दैन होला, ठिक्कको पानी परिरहेको छ, त्यो साह्रै त परेको छैन। अब कालो बादल र हल्का घाम लागेको छ। सो एकछिन सकेसम्म चाँडै जानु पऱ्यो। ल चाँडो ल जाउँ है। अब सबै कुरा भयो, अब सब लास्ट चिज बाँकी छ, त्यो हाम्रो अब जुजु धौ। सो जुजु धौ एक ठाउँमा हेरौँ कहाँ राम्रो पाइन्छ, अनि त्यहाँबाट टेस्टी टेस्टी जुजु धौ खाऊँ। सो यो रहेको छ हाम्रो जुजु धौ। हो कस्तो रहेछ हेर्नु त ल पहिला हुन्छ। सो म नि हल्का ट्राई गर्नु पऱ्यो है। जुजुधौको खासियत भनेको यस्तो गर्दा पनि यो झर्दैन भन्छ है, यस्तो हुन्छ है त ल। मैले ओह्रालो गर्दा नि यस्तो टक्क बसिरहेको छ। भ्लग यति नै रह्यो। सो कस्तो रह्यो हाम्रो भ्लग भन्नु होला हजुरहरूले है। सो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरेर राख्नु होला।
सब्सक्राइब गरिदिनु होला, गरिदिनु होला।
र केही सुझाव छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला हामीलाई है। सो एकदमै सपोर्ट हुन्छ, यसलाई पनि केही जिज्ञासा रहेछ भन्ने हामीलाई पनि फिल हुन्छ र अलिकति हामीलाई पनि हौसला मिल्छ। त्यसैले अब कमेन्टहरू पनि छोडिदिइराख्नु होइन। सो एउटा प्रेरणा मिल्छ क्या हजुरहरूसँग त्यो कम्युनिकेट गर्न पाउँदाखेरि। यही भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छु। So see you soon guys होइन। अब चाँडै अर्को भिडियोमा भेट्ने बाटो छ। आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye, tata and take care है त ल।